पुराना मन्दिर, पिरामिड र गुफाहरू हेर्दा हामीलाई इतिहास याद आउँछ अनि हामी सोच्न बाध्य हुन्छौँ, सयौं वर्ष पहिले प्रविधिको विकास नभएको त्यो समयमा उनीहरूले कसरी यी भव्य संरचना निर्माण गरे होलान्। हाम्रा पूर्वजले कुनै प्रविधिको सहायता नलिकन यस्ता अचम्मका नमुना कसरी बनाए? जो कोहीको मनमा यो प्रश्न अवश्य उब्जिन्छ। यस्ता संरचना क्षणभरमा तयार भएका अवश्य नै होइनन्। दशकौं या शताब्दीको मेहनत र लगनशीलताको परिणाम नै यी सिर्जना अहिले हाम्रा अगाडि उभिएका छन्। यस्ता सृजनशील र मेहनती मानिस सधैँ यो धरतीमा जन्म लिँदैनन्। सयौं हजारौं वर्षमा जन्म लिने यस्ता मानिसले आफ्नो मेहनत अनि लगनशीलताले कहिल्यै नबिर्सने उपहार छोडेर जान्छन् र आफूलाई अमर बनाउँछन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी एउटा लगनशील सर्जकको कथा बताउनेछौँ जसले कुनै प्रविधिको सहारा बिना तपाई हामीले कल्पना गर्नै नसकिने सिर्जना छोडेर गए। आफ्नो लगनशीलताले उनी आफू मात्र अमर भएनन्, इच्छा र धैर्य भयो भने कुनै पनि काम फत्ते गर्न सकिन्छ भन्ने सन्देश पनि छोडेर गए। यी हुन् आर्मेनियाका लेभोन एराकलिन। साधारण गाउँमा बस्ने लेभोन, जसले आफ्नो हातको प्रयोग गरेर एउटा यस्तो संरचना तयार पारे जसलाई हेर्न अहिले विश्वबाट पर्यटक जाने गर्छन्। यसलाई लेभोन्स डिभाइन अन्डरग्राउन्डको नामले चिनिन्छ। यो संरचना उनले आफ्नै घरको बेसमेन्ट अर्थात् जमिन मुनि तयार पारेका हुन्, त्यो पनि एउटा घन र छिनाको सहायताले। अविरल 23 वर्ष लामो मेहनतले तयार भएको यो संरचनामा न त कुनै विशेष प्रविधिको प्रयोग भएको छ, न उन्नत हात हतियार नै, न त कुनै इन्जिनियर वा विशेषज्ञको दिमाग नै यसमा लागेको छ। यो मात्र उनको व्यक्तिगत प्रयास र लगनशीलताको परिणाम हो। उनको सपना उनको साथमा थियो, यस्तो सपना जसलाई पुरै दुनियाँले याद गरिरहोस्। उनको त्यो सपनाको सुरुवात पनि बडो अजीब तरिकाले हुन पुग्यो। सन् 1985 को एउटा सामान्य दिन थियो। त्यस दिन 44 वर्षका लेभोनसँग कुनै काम थिएन, फुर्सदिला थिए। अरू केही काम नदेखेर उनी आफ्नै घरको छिडी खोच्रन थाले। वास्तवमा त्यो ठाउँमा खनेर केही बनाइदिन उनकी पत्नीले बारम्बार भन्ने गरेकी भए पनि उनलाई जाँगर चलिरहेको थिएन। तर त्यो दिन पत्नीको वचन राख्नका लागि आलस्यले भरिएको शरीर लिएर उनले खन्ने काम सुरु गरे। उनी बिस्तारै खनिरहेका थिए। त्यहाँ एउटा ढुङ्गा भेटियो। त्यो ढुङ्गा यति कडा रहेछ कि लेभोनले त्यसलाई फुटाउन वा काट्न सकेनन्। त्यसपछि उनी अर्कै ठाउँमा खन्न थाले, तर त्यहाँ पनि त्यस्तै ढुङ्गा फेला पर्यो। धेरै पटक यस्तो भइरह्यो। त्यसपछि लेभोनले फेरि आफ्नो खन्ने दिशा बदले। यसरी खन्दा खन्दै एउटा सानो सुरुङ जस्तै बन्यो। त्यसपछि उनले सोचे, यही सुरुङ अगाडि बढाएर एउटा अलग्गै दुनियाँ किन नबनाउने। यसरी खन्दै जाँदा उनलाई यति रमाइलो लाग्न थाल्यो कि उनले यसलाई रोक्नै सकेनन्। उनकी पत्नी भन्छिन्, जुन दिनदेखि उनले खन्ने काम सुरु गरे त्यस दिनदेखि उनी एउटा फरक मानिस बने। एक दिन पनि यस्तो बितेन जुन दिन उनले खन्ने काम नै रोकेका हुन्। खन्न सुरु गर्नुभन्दा पहिला लेभोनलाई पनि आफ्ना साथीहरूसँग यताउता घुम्न धेरै मन पर्दथ्यो, तर यो काममा लागेपछि उनले त्यो सबै बिर्सिए। उनले सुरुङभित्र एउटा ठूलो कोठा बनाएका थिए जसमा आफ्ना राम्रा र मनपर्ने सामान सजाएका थिए। एकोहोरो खनिरहेको देखेर उनकी पत्नीले रोक्ने धेरै प्रयास गरिन्, तर उनी रोकिएनन्। समय बित्यो। हेर्दा हेर्दै उनले जमिन मुनि आफ्नो बेग्लै संसार निर्माण गर्न थाले। काम सुरु गरेको पुरै एक वर्ष बितेछ। हो, उनलाई यति नै थाहा छ, त्यसपछि थाहा छैन। अरू यस्ता कति वर्ष बिते बिते, तर उनी निरन्तर लागिरहे। लेभोनका हात चलि नै रहे निरन्तर। उनले त्यहाँ कडाभन्दा कडा चट्टान काटे, त्यो पनि केवल एउटा घन र छिनाको सहायताले। दिनमा कम्तीमा 17 घण्टा उनी घन र छिना लिएर कडा चट्टानसँग लडिरहेका हुन्थे। ती चट्टान यति कडा थिए कि दिनमा 17 घण्टा काम गर्दा पनि उनी जम्मा 7 सेन्टिमिटरभन्दा बढी अघि बढ्न सक्दैनथे। जब उनका सामुन्ने कठिन काम आउने गर्दथ्यो, काम गर्ने गति झन तीव्र हुन्थ्यो। समयसँगै उनको बेसमेन्टमा अरू धेरै कोठा थपिँदै गए। उनकी पत्नी भन्छिन्, मैले यस्तो कहिल्यै सोचेकी थिइनँ। अलिकति भुइँ खनिदिनको लागि मैले गरेको मेरो सानो अनुरोधमा मेरो पतिले पुरै सहर नै बनाइदिनेछन् र त्यो सहर उनको जिन्दगीको सबैभन्दा ठूलो प्रोजेक्ट बनेर सामुन्ने आउनेछ भनेर कसरी सोच्नु। पत्नी उनलाई हात जोडेर खन्ने काम रोक्न अनुरोध गर्थिन्, तर लेभोन उनको कुरा पटक्कै सुन्दैनथिए।
काम गर्दा गर्दै उनको स्वास्थ्य पनि धेरै पटक बिग्रिसकेको थियो। लेभोन कम सुत्थे भने काम ज्यादा गर्दथे। हजारौं बिन्ती गर्दा पनि केही नलागेपछि उनको पत्नीले हार मानिन् र लेभोनलाई सम्झाउन छोडिदिइन्। उनका छिमेकी र साथीहरू लेभोनले के गरिरहेका छन् भन्ने बुझ्न सकिरहेका थिएनन्। सबैले उनलाई नोआसँग दाँज्न थालेका थिए, किनकि नोआ पनि लेभोन्स जस्तै वर्षभरि काम गर्दथ्यो, तर त्यसको कुनै उपलब्धि थिएन। तर लेभोनले यस्ता कुराको कुनै मतलब राखेनन्। उनले बस आफ्नो काम गरिरहे। त्यतिबेला आर्मेनियामा सबैभन्दा नराम्रो समय चलिरहेको थियो। पुरै देश लामो लोड सेडिङको मारमा थियो। तर पनि लेभोनले खन्ने काम रोकेनन्। उनी घरबाट मैनबत्ती लिएर आफ्नो सपनाको संसारमा रमाइरहेका हुन्थे। अरू केही वर्ष यसरी नै बिते। त्यति बेलासम्म उनले आफ्नो घरका मुनि गुफाहरूको जालो फिजाइसकेका थिए। उनकी पत्नीलाई विश्वासै लागिरहेको थिएन कि यो सबै आफ्नै पतिले बनाएका हुन्। यो सबै गाउँको एउटा अग्रजले आफ्नै हातले बनाएका हुन्। पृथ्वीको गर्भमा बनेका कोठाहरू ऐतिहासिक सुन्दरताले भरिएका थिए अनि तिनीहरूलाई इतिहाससँग जोडेर सजाइएका थिए। त्यहाँ बनेका भर्याङ, हल, बरन्डा, पर्खाल आदि हेर्दा यी सब यही शताब्दीमा बनेका हुन् भनेर कसैले विश्वास नै गर्दैनथ्यो। त्यसमा पनि त्यो एक्लो मानिसले तयार गरेको हो भन्ने पत्याउन झनै मुस्किल पर्थ्यो। लेभोन भन्दथे, हो, मलाई भगवानले फरक शक्ति दिएका छन् जसबाट मैले यो चमत्कार गरेँ। जब म सुत्न जान्थेँ मेरो दिमागमा नयाँ आइडिया आउँथ्यो र बिहान उठेर त्यसैलाई उतार्थेँ। यो पुरा संरचना बनाउन लेभोनले आफ्नो जिन्दगीको 23 वर्ष लगाए। उनी आफूले निर्माण गरेको यो दुनियाँलाई धेरै नै प्रेम गर्दथे। उनी यसलाई आफ्नो ज्यानभन्दा पनि बढी रेखदेख गर्दथे। उनी आफ्नो निर्णयमा यति पक्का थिए कि उनले पुरै 7 तले भूमिगत सहर बनाए। 7 तले भूमिगत सहर, त्यो पनि एक्लो व्यक्तिले अनि कुनै आधुनिक औजार प्रयोग नगरी। उनको त्यो भूमिगत सहर पुरा 23 मिटर गहिरो थियो, जहाँ पहिलो खण्ड पार गर्न नै 80 खुड्किला ओर्लेर जानुपर्छ। 23 वर्षको समयमा उनले त्यहाँबाट 600 ट्रक माटो र ढुङ्गा बाहिर निकाले। त्यहाँ फेला परेका ठूला ठूला ढुङ्गाको डिजाइन तयार गर्न धेरै समय लगाउने गर्थे। सन् 2008मा लेभोनको मृत्यु भयो र त्यो समय उनको उमेर 67 वर्षको थियो। उनी अन्तिम दिनसम्म पनि यो सहर पूर्ण हुन बाँकी नै छ भन्थे। उनले आफ्नो जिन्दगीका 23 वर्ष त्यसमा लगाए। उनको भनाइ थियो, यसलाई पूरा गर्न अरू 30 वर्षको समय लाग्नेछ। उनको काम हेर्न टाढा टाढाबाट मानिस आउन थाले। सबैले यसलाई आर्मेनियाको एउटा चमत्कार नै मान्दथे। अहिले उनकी पत्नी नै वृद्ध भइसकिन्, तर आज पनि उनी आफ्ना पतिले बनाएको काम हेर्न आउनेलाई स्वयं उभिएर देखाउँछिन्। यो ठाउँ कम समयमै यति प्रसिद्ध भयो कि अहिले यसको अवलोकन गर्न मानिसहरू टाढा टाढाबाट यहाँ आउने गर्छन्। त्यस सहरको एउटा कोठामा उनकी पत्नीले लेभोनको सङ्ग्रहालय पनि बनाएर राखेकी छन्। त्यहाँ उनले खन्न प्रयोग भएका घन, खन्ती लगायतका औजारहरू राखेकी छन्। यसका साथै त्यहाँ लेभोनका केही फोटो पनि टाँगिएका छन्। त्यहाँ धेरै फिल्मको सुटिङ पनि भइसकेको छ। 3 लाखभन्दा पनि बढी मानिस दुनियाँभरिबाट त्यसको अवलोकन गर्न आइसकेका छन्। अहिले उनकी पत्नीले यसको नाम लेभोन्स डिभाइन अन्डरग्राउन्ड राखेकी छन्। निश्चय नै धेरैजनाले लेभोनलाई पागल सम्झन्थे, तर आज त्यही पागलपन आर्मेनिया घुम्ने एउटा मुख्य स्थान बनिसकेको छ। उनकी पत्नी भन्छिन्, यसलाई हेर्न भित्र गएका पाहुना त्यहाँ बसेर वरदान माग्न सुरु गर्दछन्। यस्तो उनीहरू किन गर्दछन् त्यो त मलाई पनि थाहा हुँदैनथ्यो, तर लाखौं मानिस आज पनि त्यस ठाउँमा पुग्दा लेभोनप्रति श्रद्धाले झुक्ने गर्दछन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ।